अपाङ्गता जीवन रोक्ने कारण होइन। सही अवसर र समर्थन पाए यी हातहरूले अझै बल खेल्न सक्छन्। यी पाङ्ग्राहरूले अझै सपना दौडाउन सक्छन्। जीवन स्वतन्त्र हुन्छ जब हामी समान अवसर दिन सक्छौँ, किनभने सीमितता शरीरमा होइन, सोचमा हुन्छ। जब सोच बदलिन्छ, पाङ्ग्राहरू पनि उड्न थाल्छन्।
11 वर्ष हुँदाखेरि चाहिँ म रुखबाट लडेर म स्पाइनल कर्ड इन्जुरी भएँ। जबकि म त्यति बेला कक्षा 6 मा मात्रै पढ्दै थिएँ। ढाडमा चाहिँ यो जुन मेरुदण्ड हुन्छ, त्यो चोट लागिसकेपछि चाहिँ यो अवस्था हुन्छ भन्ने चाहिँ केही थाहा थिएन त्यति बेला। जुन त्यसपछि कमसेकम म 1.5 वर्ष चाहिँ घरमा खालि सुतेर बसेँ, केही पनि उपाय थिएन अरू। फ्यामिलीले बाहिर ल्याइदिनु भयो भने बोकेर बाहिर ल्याइदिने अनि भित्र लगिदिने, त्योभन्दा अरू उपाय केही पनि थिएन। सक्ने भनेको सास फेर्न बाँचेको छु त्यति हो नि, हात एउटा हातले चाहिँ खानसम्म सक्थेँ, अरू केही पनि नसक्ने अवस्था। एउटा हुलचेयर प्रयोगकर्ता त्यो स्कुलमा गएर एक्लै पढ्नुपर्ने अवस्था, जुन पहुँच पनि थिएन कि उहाँले एउटा कोठामा चाहिँ ऱ्याम्प बनाइदिनु भयो। 7बाट त्यहाँ पढ्न लागेको म प्लस 2सम्म त्यहाँ पढ्दाखेरि चाहिँ दुईवटा तिनवटा कोठामा चाहिँ ऱ्याम्प जाने वातावरण भयो। अनि पछि कतिपय साथीहरू मेरो बाध्यताले पनि एउटै कोठामा पढ्ने वातावरण पनि बनेको थियो। आज चाहिँ हामी यहाँ वीरेन्द्रनगरको टुपल चौतारामा चाहिँ हामी सेभ the चिल्ड्रेनको सहयोगमा चाहिँ सिफ्ट अभियान अन्तर्गत हामी व्हिलचेयर वाक गर्दैछौँ। अनि सबै साथीहरू चाहिँ चौतारामा भेट्नको लागि चाहिँ हामी जम्मा हुँदैछौँ। ओहो, यहाँ त मेरो लागि त अवरोध खडा भएको छ। यसको लागि चाहिँ सहयोग चाहिँ लिनुपर्ने भयो। यसलाई चाहिँ पहुँचयुक्त भइदिएको भए त यसको लागि चाहिँ म बिना सहयोगै म सहज किसिमले चाहिँ चौतारामा जान सक्थेँ। आजको व्हिलचेयर वाक सुरु गरौँ है साथीहरू।
अपाङ्गता भएको व्यक्तिको लागि सहजै तरिकाले हिँडडुलको लागि एकदमै आवश्यकता देखियो। सहयोगी बिना हिँड्न नसकिने स्ल्याबहरू एकदमै ठाउँ भएर पनि एकदम हाइटमा गरेको देखियो।
हामीले जुन अहिले यो एक्टिभिटिजहरू गरिरहेछौँ, जुन किसिमको एनर्जेटिक गेम देखाइरहेछौँ, यसरी इनर्जेटिक तरिकाले अपाङ्गता भएको व्यक्ति घरभित्र मात्रै सीमित हुँदैनन्, यिनीहरूलाई समाजमा ल्याउनुपर्छ, अन्य व्यक्ति सोच र समाजमा घुलमिल गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ।
हुलचेयरमा बसेको मान्छेदेखि चाहिँ अलि चाहिँ दया टाइपको वाला हुन्छ नि, त्यस्तो चाहिँ लाग्थ्यो। अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि जे पनि गर्न सक्नुहुन्छ उहाँहरूले। अनि हुलचेयरमै बसेर उहाँले अहिले बास्केटबल खेल्न सक्नुहुन्छ भने हुलचेयरमै बसेर उहाँहरू जे पनि खेल्न सक्नुहुन्छ। अनि उहाँलाई चाहिए लागेको चिजहरू जे पनि गर्न सक्नुहुन्छ भन्ने चिज चाहिँ केही पनि इम्पोसिबल छैन उहाँहरूको लागि जस्तो लाग्छ अहिले।
एसओएस हर्मन माइनर स्कुल सुर्खेत हामीले चाइल्ड फ्रेन्डली, डिजेबल फ्रेन्डली र wheel chair friendly environment create गर्ने एउटा प्लेटफर्मको रूपमा चाहिँ डेभलप गरिराखेका छौँ। हाम्रो विद्यालयमा बास्केटबल कम्पिटिसनको लागि भेन्यू चुज गर्नुभयो। भेन्यू चुज गरिसकेपछि सबै यो व्हिलचेयरहरू त मेरो माथि बास्केटबलसम्म पुग्दैन फिल्डमा भनेर अल अफ सडन त्यसलाई उयो दिनै त्यो स्ट्रक्चरहरूलाई फुटालेर व्हिलचेयर जाने किसिमले व्यवस्थापन गरियो र अहिले हामीले सबै स्कुलभरि नै व्हिलचेयर इजी एक्सेस गराएका छौँ।
हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत भइरहेको यो प्रदेश अपाङ्ग समन्वय समितिबाट निर्णय गरेर सबै मन्त्रालयका सचिवज्यूलाई राखेर अब बन्ने संरचनाहरूलाई एक्सेसिबल बनाउनुपर्छ भन्ने कुरा हो। किनकि आज यहाँ पनि यदि एक्सेसिबल नभइदिएको भए हामी कम्पिटिसन भाग लिन सक्थेनौँ। अब बन्ने विद्यालयका संरचनाहरू फिल्डदेखि कुराहरूमा, त्यसपछि गएर अरू सरकारी संरचनाहरूमा र हामी खेलकुदका संरचनामा पहिलो कुरा चाहिँ एक्सेस नै सहज बनाउनुपर्छ भन्ने कुरा हो।
हामीले यो अभियान गर्नुको खास उद्देश्य अपाङ्गता भएका व्यक्तिहरूले उनीहरूको शारीरिक अपाङ्गताको बावजुद उचित अवसर दिएर पहुँचयुक्त पूर्वाधारको निर्माण भएमा हामीले पनि समाजमा सक्रिय रूपमा जीवनयापन गर्न सक्छौँ र समाजको जिम्मेवार नागरिक भएर बाँच्न सक्छौँ भन्ने देखाउन यो अभियान सञ्चालन गरिरहेका छौँ।
To Karnali and Surkhet, a region of Nepal that has been suffering from multidimensional poverty and underinvestment. I'm just proud to see Karnali being infused with this kind of work.
Those of us who are in places of power and privilege have a duty and a responsibility to make sure that those rights are extended to all. I'm proud of this team for their voice. I'm proud of them for their messaging. I'm proud of them for infusing awareness, joy, run their campaign. I'm a proud neighbor. I'm a proud, proud friend. Proud of you guys. Keep going. Keep fighting the good fight.